अहिलेको मानिस भौतिक जीवनलाई मात्र राम्रो बनाउनमा लागेको छ, दौडधुप गरिरहेको छ। भौतिक जीवनमा सफलता प्राप्त गर्नको लागि व्यस्त जीवन बाँचिरहेको छ, तनावमा छ, चिन्तामा छ, भविष्य कस्तो होला भन्दै चिन्तित छ, शान्त जीवन खोज्छ तर पाउन सकेको छैन। साँच्चीकै शान्ति कहाँ भेटिन्छ? के बाहिरी संसारले हामीलाई सन्तुष्टि दिन सक्छ? विपश्यना ध्यानले भन्छ, शान्ति बाहिर होइन, भित्र छ। विपश्यना एउटा प्राचीन ध्यान विधि जुन बुद्धले 2500 वर्ष पहिले खोजेका थिए। यस ध्यान पद्धतिमा हामीले शरीर र मनको गहिरो निरीक्षण गर्छौँ, पीडाको जरा बुझ्न सिक्छौँ अनि त्यो जराबाट नै मुक्ति पाउन प्रयास गर्छौँ। विपश्यना ध्यान केन्द्रहरू विश्वभर फैलिएका छन्। नेपालमा पनि सुर्खेत, काठमाडौँ, बुटवल, दाङ, कञ्चनपुर, लुम्बिनी आदि लगायत 19 ठाउँहरूमा नियमित 10 दिने निशुल्क कोर्सहरू सञ्चालन हुन्छन्। यहाँ वर्षेनी हजारौं सङ्ख्यामा मानिसहरू विपश्यना ध्यान सिक्न आउँछन्। कोर्स अवधिभर मौन व्रत, आर्य मौन पालना गरिन्छ। फोन, किताब, कागज, कलम सबै टाढा राखिन्छ। यो समय तपाईँ आफैसँग साक्षात्कार गर्ने समय हो। विपश्यना भन्नुको अर्थ हो वस्तुलाई यथारूपमा हेर्ने कला। यसमा कुनै मन्त्र, पूजा वा धर्म विशेषको विश्वास आवश्यक पर्दैन। यो त एउटा वैज्ञानिक अभ्यास हो जसले आत्मनिरीक्षण मार्फत मनको विकारहरू हटाउँछ। ध्यान अभ्यास सुरु हुन्छ आनापानबाट। श्वास प्रश्वासमा ध्यान दिँदै मनलाई वर्तमान क्षणमा स्थिर बनाउने र त्यसपछि शारीरिक संवेदनाहरूमा गहिरो निरीक्षण, बिना आकर्षण वा द्वेष सिर्फ हेर्ने, अनुभव गर्ने र छोड्ने। विपश्यना अभ्यास गर्ने क्रममा हामी आफैलाई भित्रबाट परिवर्तन गर्न थाल्छौँ। क्रोध, लोभ, डर, ईर्ष्या यी सबै मनका विकारहरू बिस्तारै हटाउन थाल्छन्। यसरी हामी मानसिक शुद्धता र सन्तुलनको बाटोमा अघि बढ्छौँ। विपासना ध्यान साधनाको 10औं दिन पुरा भएको छ र यो विपासना ध्यान साधनामा परम आनन्द, परम शान्तिको अनुभव गर्न पाइयो र यो विपासना ध्यान केन्द्रमा विभिन्न ठाउँहरूबाट विभिन्न साधक साधिकाहरू ध्यान साधनाको लागि यस तपोभूमि धम्म सुर्खेतमा पाल्नु भएको थियो र उहाँहरूको यो 10 दिने विपासना ध्यान साधनामा बस्दाखेरि आर्य मौनको कडाइको साथ पालना गरिएको थियो र पञ्चशीलको पनि पालना सबैले गर्नुभएको थियो र उहाँहरूले यो 10 दिनको विपासना ध्यान साधनामा कस्तो किसिमको अनुभव बटुलेका छन् त, यस भिडियोमा उहाँहरूको अनुभव पनि हामी समेट्ने प्रयास गरेको छौँ।
नमस्कार, म मनमोहन बिष्ट। आज विपासना साधना लगभग अन्तिम 10औं दिन। हामी भौतिक र अभौतिक दुइटै सँगसँगै लैजानुपर्छ भन्ने अभियानमा थियौँ। हालसम्म म मनोक्रान्तिदेखि ओशो, ओम शान्ति, पतञ्जलि योगा, श्री श्री रविशङ्करदेखि लिएर विपासना साधना केन्द्रसम्म आइपुग्दा मलाई यो अनुभूति भइरहेछ अन्तर्हृदयदेखि नै। अरू जति पनि मेडिटेसनमा जान्थे, समस्यालाई झेल्ने ताकत दिन्थ्यो। आज यो विपासना मेडिटेसन सेन्टरमा आइसकेपछि समस्यालाई, दुःखलाई झेल्ने ताकत होइन, बन्धनको गाँठो नै फुकाइदियो। यानि कि मानिलिउँ अन्य ध्यान केन्द्रमा तलाउ साफ हुने गर्थ्यो भने विपासनामा मुहान नै साफ गरिदियो। जिन्दगीको जुन दुःख दिने हाम्रो जीवनमा एउटा सुख र दुःखको हामीले जुन भोग्छौँ त्यो भोगाइ नै हाम्रो फरक रहेछ। यानि कि हामीले प्रकृतिसँग बाँच्न नजानेको रहेछ भन्ने अनुभूति दियो।
नमस्कार, म कविन्द्र केसी। मेरो घर चाहिँ सिम्ता गाउँपालिका वडा नम्बर 6 पर्छ। खास गरी म सिम्ता गाउँपालिकाको गाउँपालिका पूर्व अध्यक्ष र कर्णाली प्रदेशको गाउँपालिका महासङ्घको संस्थापक अध्यक्ष पनि हो। विशेष गरी यो विपश्यना भनेको हरेक व्यक्तिले आफ्नो मनभित्र बाह्य चर्मचक्षुले होइन, अन्तरात्माले हेर्ने, बुझ्ने, विश्लेषण गर्ने र जीवनलाई रूपान्तरण गर्ने एउटा विधि रहेछ। मलाई लाग्छ अहिलेको सन्दर्भमा खास गरी विश्व परिस्थितिलाई हेऱ्यो भने, चाहे त्यो विश्वयुद्धका कुराहरू गरौँ, खास गरी प्रथम र दोस्रो विश्वयुद्धको बेला पनि मान्छेको मनभित्रबाट जुन खालको युग आउने कुरा अथवा राग पलाउने कुराका कारणले भएको देखिन्छ। त्यसले गर्दा मान्छेभित्र आएको जुन खालको स्वभावगत ढङ्गले नेगेटिभ र पोजिटिभ जुन खालको न्युट्रोनहरू जुन चाहिँ क्रियाशील हुन्छन्, पोजिटिभ र नेगेटिभ, यसबाट सङ्घर्ष सुरु हुन्छ। यसैबाट नै चाहे पारिवारिक कुरा, चाहे व्यक्तिको कुरा, चाहे सामाजिक कुरा र अन्तर्राष्ट्रिय स्तरमा द्वन्द्व सिर्जना भएको छ। मलाई लाग्छ यो विपश्यनाले, यो अध्ययनले विश्व शान्तिलाई पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो लाग्छ। किन भन्दा सुरु सुरुमा आइडियोलोजीका हिसाबले विश्वमा द्वन्द्व सिर्जना भयो र अलि पछिल्लो चरणमा आएर धार्मिक हिसाबले पनि विश्वमा द्वन्द्व सिर्जना भयो। अहिले त्यो ढङ्गले अगाडि गइरहेको हुनाले अब हामीले खास गरी सबैले आम व्यक्तिहरूका बिचमा, व्यक्तिका बिचमा, यद्यपि हुन त म आस्तिक, के अरे, आस्तिक त होइन, नास्तिक नै हो, तर पनि के हो भन्छ, के भन्दाखेरि मान्छेको मनभित्र हजारौँ लाखौँ जुन न्युट्रोन प्रोटोनहरूको सङ्घर्ष हुन्छ, त्यो भित्र नेगेटिभ र पोजिटिभ जुन मान्छेका मनहरू हुन्छन्, त्यसैबाट पीडा पनि बोध हुन्छ र सकारात्मक हिसाबले पनि उनीहरूलाई चाहिँ अलिकति बढी उत्साहित पनि गर्छ। त्यसकारण सुख प्राप्ति गर्ने हो भने, बुद्धले भने जस्तै, संसार बदल्नु छ भने सुरु आफैबाट गर्न जरुरी छ। You would have like to change in your life, you would like to own life भने जस्तै, यदि तपाईँ आफ्नो शान्ति चाहनुहुन्छ भने आफैबाट रूपान्तरण गरौँ। त्यसका निम्ति हामी सबैले विपश्यनामा आएर यो 10 दिने कोर्स हामीले चाहिँ लिन सकियो भने मलाई लाग्छ अरू धेरै नगरे पनि आफू रूपान्तरण भइयो भने आफू आफू रूपान्तरणबाट समग्र समाज, परिवार र देश नै रूपान्तरण हुन सक्छ, विश्व नै रूपान्तरण हुन सक्छ। तसर्थ यो जुन बुद्धले प्रतिपादन गरेको यो विपश्यना छ, अन्तरात्माबाट हाम्रो आफूले जीवनको रूपान्तरण गर्नका निम्ति आफै जानुपर्छ, आफै होमिनुपर्छ र यसलाई चाहिँ विशेष गरी तटस्थताको सिद्धान्तका आधारमा जान जरुरी छ। र यसका लागि ध्यानभित्र ख्यालै गर्नुपर्ने कुरा भनेको के हो भन्दा समतालाई ख्याल गर्नुपर्छ। धन्यवाद।
नमस्ते, म जयप्रसाद तिमिल्सिना। आज विपश्यना ध्यान केन्द्रमा 10औँ दिन पार गरेर मनमा भएका विकारहरूलाई एकदम स्वच्छ पवित्र बनाएर एकदम आनन्दित आनन्दित रूपबाट चाहिँ एउटा प्राप्त भएको छ। मलाई लाग्छ, सबै समाज सुधार गर्नको लागि हरेक व्यक्तिको मनका विकारहरूलाई शुद्धिकरण गर्नको लागि विपश्यना बहुत जरुरत छ। देश विकासको लागि हरेक नेतृत्वहरू, शिक्षण संस्थाहरूदेखि सबैले यो अनिवार्य रूपमा लिनुपर्ने आवश्यकता देखिएको छ। मलाई एकदम आनन्दित र खुसी र उमङ्गित महसुस भएको छ। यसको लागि म भगवान गौतम बुद्धलाई एकदम महान श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँको शिक्षाप्रति अनुरागी भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।